गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यो भिडियोमा हामी एसईई 2080 को कर्णाली प्रदेशको चाहिँ म्याथ सब्जेक्टको क्वेसन पेपर चाहिँ सोल्युसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले यही एसईई 2080 को म्याथ सब्जेक्टको चाहिँ 6वटा प्रदेशको चाहिँ क्वेसन पेपर हालेर अपलोड गरिसकेका छौँ है। तिमीहरूले चाहिँ हाम्रो च्यानलमा गएर हेर्न सक्छौ। अनि यदि तिमीहरूले चाहिँ भिडियो भेट्टाएका छैनौ भने अनि कुनै पनि भिडियो चाहिँ भेटाउनुको लागि हाम्रो च्यानलमा अपलोड गरेको तिमीहरूले चाहिँ कुन भिडियो चाहिएको छ त्यो चाहिँ युट्युबमा गएर सर्च गर। अन्त पछाडि चाहिँ लास्टमा चाहिँ हाम्रो च्यानल गुरुकुल नेपाल भनेर लेखिदियो भने हामीले अपलोड गरेको भिडियो पाउँछौ तिमीहरूले अनि हेर्न मिल्छ है। धेरै जसो स्टुडेन्टहरूले चाहिँ कमेन्ट गरेको कारण चाहिँ मैले भनिदिएको। अन्त पछाडि तिमीहरूले चाहिँ अब यो चाहिँ हाम्रो लास्ट चाहिँ म्याथ सब्जेक्टको चाहिँ क्वेसन पेपर सोल्युसन भयो एसईई 2080 को। अहिलेसम्म चाहिँ हामीले सातवटै प्रदेशको चाहिँ अब क्वेसन पेपर चाहिँ अपलोड गरिसकेको छ। तिमीहरूले चाहिँ हेर्दाखेरि त अहिले अपलोड भइसकेको छ भिडियो होइन। अब तिमीहरूले चाहिँ के गर्नुपर्छ भन्दा यो एसईई आफ्नो प्रदेशको मात्रै हेर्ने होइन। अब जस्तै बागमती प्रदेश, कर्णाली प्रदेशहरूको पढ्ने स्टुडेन्टहरूले आफ्नो प्रदेशको मात्रै क्वेसन पेपर चाहिँ हेरेर जाँदाखेरि क्वेसन चाहिँ प्याटर्न चाहिँ भिन्न भएर आउन सक्छ, एउटै आउँछ भन्ने छैन कहिले नि। त्यसरी सबै प्रदेशहरूको चाहिँ सातवटै प्रदेशहरूको चाहिँ क्वेसन पेपर चाहिँ हेरेर जानुपर्छ, प्र्याक्टिस गरेर जानुपर्छ। यदि तिमीहरूले चाहिँ सातवटै प्रदेशहरूको चाहिँ क्वेसन पेपर चाहिँ प्र्याक्टिस गरेर गयो भने चाहिँ तिमीहरूले त्यति गाह्रो हुँदैन एसईई रिएक्जाममा चाहिँ है। एकदम इजीसँग चाहिँ तिमीहरूले गर्न सक्छौ, सबै कुराहरू हात नै बसेको हुन्छ। त्यति चाहिँ गर, म त्यही भन्न चाहन्छु। अनि अब हामीले चाहिँ अब यो कर्णाली प्रदेशको लास्ट रहेको छ, तिमीहरूले चाहिँ गएर प्लेलिस्टमा नै छ हाम्रो, त्यो प्लेलिस्टमा गएर हेर्न सक्छौ। अब एक नम्बरबाट चाहिँ हामी यहाँ सोल्युसन गर्छौँ है। एक नम्बर हामीलाई समूहबाट सोधेको छ, केही मानिसहरूको समूहमा गरिएको संरक्षणमा 550 जनाले खेलकुद, 600 जनाले सङ्गीत, 350 जनाले दुवै मन पराए, तर 200 जनाले यी दुई खेलकुद र सङ्गीतमध्ये कुनै पनि मन पराएनन् भनेको छ। हामीलाई यहाँ ओन्ली दिएको छैन है। अहिले पहिलेमा चाहिँ हामीले यहाँ खेलकुद मन पराउने मात्र दिएको छ, यसरी बुझ्नु पऱ्यो हामीले। अब ए नम्बरमा हेर, हामीलाई अब ए नम्बरमा जहिले पनि हाम्रो के सोध्छ भन्दा गणनात्मकता सङ्केतमा लेख्नुहोस् भनेर सोध्छ। त्यो भनेको के छ त भन्दा खेलकुद मन पराउने मानिसको समूहलाई चाहिँ एसले जनाउनु पऱ्यो अरे, अनि सङ्गीत मन पराउने मानिसलाई चाहिँ एमले मानी दुवै विधा मन पराउने विद्यार्थीको समूह भनेको मानिसको समूहलाई गणनात्मकता सङ्केतमा लेख्नुहोस् भनेर सोधेको छ। गणनात्मकता भनेको चाहिँ कस्तो हो त भन्दा जस्तै नम्बर अफमा व्यक्त गर्नु है। त्यो भनेको के हो त भन्दा number of S intersection M हो। इन्टरसेक्सन भनेको त सबै कुरा मन पराउने हो भनेर बुझ्नु पऱ्यो हामीले। अब बी नम्बरमा हेर, माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेर सोधेको छ। हामीलाई चाहिँ अब के दिएको छ त भन्दा हामीले के बुझ्नु पर्छ भने हामीले नम्बर अफ एस चाहिँ दिएको छ हामीलाई, नम्बर अफ एम नै दिएको छ, number of S intersection M नै दिएको छ है हामीलाई। अनि number of S union एमको whole complement दिएको छ। सबै कुरा लेखिदिएको छु मैले, ओन्ली बनाएर लेखिदिएको छु, किनभने 350बाट मैले हेर्दा नम्बर अफ एस भनेको त हाम्रो 550 छ। अब नम्बर अफ इन्टरसेक्सन भनेको 350 छ। अब हामीले ओन्ली लेख्दाखेरि चाहिँ यो एस मात्रै भन्दाखेरि चाहिँ हामीले यो 350बाट 550बाट चाहिँ 350 घटाउँदाखेरि कति आएको छ, 200 लेख्ने हो है त। भेन चित्रमा प्रस्तुत गर्न तिमीहरूलाई आउँदैन भने हामीले भिडियो अपलोड गरिसकेका छौँ। अनि यो सातवटा प्रदेशको छवटा प्रदेशको भिडियो हेरिसकेपछि तिमीहरूलाई आइहाल्छ कसरी गर्ने छ भनेर। अनि भिडियो नै हामीले अपलोड गरेका छौँ च्याप्टर 1को सेटको चाहिँ है, तिमीहरूले त्यहाँ गएर हेर्न सक्छौ। भेन चित्रमा प्रस्तुत गर्दा चाहिँ हामीले अब कुनै पनि मन नपराउन लास्टमा यतापट्टि ल लेख्ने, दुइटै बाक्स भन्दा मन नपराउने हो नि त, त्यही भएर चाहिँ लास्टमा लेख्नु पऱ्यो। अनि सबै मन पराउने भनेको 350 जना छ है, त्यसरी बुझ्नु पऱ्यो। अनि ओन्ली ओन्ली भनेको चाहिँ यो दुइटा हो है त, 200 र 250 छ। ग नम्बरमा हेर, अब सीमा छ हेर त, भेन चित्रको प्रयोग गरी संरक्षणमा सहभागी जम्मा मानिसको सङ्ख्या पत्ता लगाउन सोधेको छ। हामीलाई यु सोधेको छ, एकदम इजी छ। यु निकाल्ने सूत्र के हुन्छ त भन्दा अब एउटा सूत्र हुन्छ हाम्रो ओन्ली नभएकोवाला, अर्को सूत्र हुन्छ हाम्रो ओन्लीवाला। ओन्लीवाला सूत्र लगाएर चाहिँ तिमीहरूले प्लसवाला सबै हुन्छ, त्यस कारण त ओन्लीवाला लगाएर गर्न सक्छौ। यदि हामीलाई इन्टरसेक्सन दिएको छैन भने चाहिँ फेरि ओन्लीवाला नगर, यदि हामीलाई इन्टरसेक्सन चाहिँ दिएको छ भने ओन्लीवाला फर्मुला राखिदियो है त। अब number of U equal number of only S plus number of only M plus number of S intersection M plus number of S union एमको whole complement हुन्छ। यो ओन्लीवाला सूत्र भनेपछि सबै प्लस हुन्छ। अब नम्बर अफ you चाहिँ कति रहेछ भन्दा सबै कुरो राख्दाखेरि नम्बर अफ ओन्ली एस चाहिँ कहाँ आयो भन्दा मैले अनुसार बुझाएको थिएँ तिमीहरूले, यो चाहिँ ओन्ली हो है, यो एस मात्रै हो, त्यही भएर बुझाएको मैले। यो इन्टरसेक्सनबाट चाहिँ जुन हाम्रो जति छ त्योबाट चाहिँ इन्टरसेक्सन घट्छ अनि एउटा मात्रै मन पराउने आउँछ, त्यसरी बुझ्नु पऱ्यो। त्यो भनेको यु भनेको कति आएर त नम्बर अफ you भनेको चाहिँ 1000 आएको छ त, जम्मा जम्मा मानिस चाहिँ 1000 जना रहेछन्। अब डी नम्बरमा हेर, खेलकुद मात्र र सङ्गीत मात्र मन पराउने विद्यार्थीबिच अनुपातमा तुलना गर्नुहोस् भनेर सोधेको छ। एकदम इजी छ होइन। डी नम्बरको त अनुपातमा तुलना गर्नुहोस् भनेको जम्मा जम्मी खेलकुद मन पराउने कतिजना थिए, 200 जना थिए मात्र है। फेरि मात्र मन पराउने भनेको 200 जना थिए, अनि सङ्गीत मात्र मन पराउने भनेको 250 जना थिए। यो चाहिँ मैले इन्टरसेक्सनबाट घटाएको, जम्मा सङ्ख्याबाट इन्टरसेक्सन घटाएर चाहिँ मात्र निकालेको। अनि अनुपातमा सोधिसकेपछि चाहिँ हामीले सबभन्दा पहिला के सोधेको छ हेर्दा खेलकुद मात्र भनेको खेलकुदलाई माथिपट्टि राख्नु पऱ्यो हामीले, हेर खेलकुद 200 माथिपट्टि राखेको छु। अनि सङ्गीत मात्र भनेपछि सङ्गीतलाई तलपट्टि राख्नु पऱ्यो, त्यसरी बुझ्नुपर्छ है। फेरि सङ्गीत चाहिँ माथिपट्टि राखेर खेल चाहिँ तलपट्टि जाला तिमीहरूको, त्यस्तो हुन सक्छ कहिलेकाहीँ। डी नम्बरको यसरी गर्न सकिन्छ। अब दुई नम्बरमा हेर, हामीलाई चक्रीय ब्याजबाट सोधेको छ। अर्धवार्षिक चक्रीय ब्याज दरले चाहिँ कुनै धनराशिको चक्रीय मिश्र धन 1 वर्षमा रु यति र 2 वर्षमा रु यति हुन्छ। एकदम इजी क्वेसन सोधिसकेको छ, हेर्दैमा थाहा भइसकेको छ। अब ए नम्बरमा हेर, अर्धवार्षिक चक्रीय मिश्र धन निकाल्ने सूत्र लेख्नुहोस् भनेर सोधेको छ। सूत्र लेख्नु त सबैलाई आइहाल्छ है। अर्धवार्षिक भनेपछि 2T र 200 हुन्छ।
त्यस्तै अब बी नम्बरमा हेर, अर्धवार्षिक चक्रीय ब्याज दर गणना गर्नुहोस् भनेर सोधेको छ। आर निकाल्न पर्नेछ हामीले है। अब हामीलाई चाहिँ त्यहाँ के के दिएको छ त भन्दा हामीलाई मूलधन पी है, अन्त पछाडि ब्याज दर आर, अनि मानव प्रश्न अनुसार चाहिँ सिए वान भनेको चाहिँ मैले 400 मानेको छु। हामीलाई एक वर्षको अर्धवार्षिक चक्रीय ब्याज यहाँ दिएको थियो 400, त्यस्तै अर्को चाहिँ हामीलाई दिएको छ 2 वर्षको 441। यो गर्न एकदम इजी हुन्छ है। फेरि चक्रीय हामीलाई के दिएको छ भन्दा मिश्रण दिएको छ भने चाहिँ झनै इजी हुन्छ गर्नलाई त। तिमीहरूलाई मैले एकदम राम्रोसित यो जुन छ हाम्रो च्याप्टर 2 क्लास 10 को म्याथको च्याप्टर 2 को भिडियोमा नै सम्झाएको थिएँ, यहाँ पनि तिमीहरूले बुझ्न सक्छौ। हामीलाई सबभन्दा पहिले के गर्नु पर्छ भन्दा यहाँ चाहिँ अब दुईवटा इक्वेसन बनाउनु पर्ने हुन्छ। अब इक्वेसन वानमा चाहिँ के गर्ने त भन्दा हामीले सबभन्दा पहिला पहिलो वर्षको गर्ने। पहिलो वर्ष गर्दाखेरि हामीले P one plus R by two हन्ड्रेडको पावरमा टू टी कसरी भयो त भन्दा हाम्रो अर्धवार्षिक चक्रीय ब्याज अनुसार छ। अनि पछाडि हामीलाई दिएको छ फेरि मिश्रधन पनि, अनि हामीलाई सूत्र थाहा छ, हामीसित मिश्रधन पनि छ भने त थाहा भइहाल्छ हामीलाई त। पीको भ्यालु निकाल्नु पर्ने यहाँबाट त हामीले, होइन त, हामीले ब्याज दर आरको भ्यालु चाहिँ निकाल्नु पर्ने छ। पी पनि निस्किन्छ हाम्रो, आर पनि निस्किन्छ, यहाँबाट त हामीलाई धेरै फाइदा हुन्छ। त्यस कारण चाहिँ हामीले अब सिए वान इक्वल टू चाहिँ के गर्नु पर्छ भन्दा 400 छ हामीसित। अब सिए निकाल्ने सूत्र हामीसित थाहा थियो, 400 छ भनेपछि त हामीले यहाँबाट इक्वेसन I एउटा मानेका छौँ है। टीको ठाउँमा वान राखेको छु यहाँ चाहिँ। अब सिए टू भनेको चाहिँ हाम्रो 2 वर्षको दिएको थियो, अर्को चाहिँ यसमा चाहिँ के हुन्छ भन्दा टीको ठाउँमा टू हुने हो, त्यति फरक हुने हो। यो भनेको हेर त P one plus R by हन्ड्रेडको पावरमा टी इक्वल टू 400 एउटा इक्वेसन भएको छ, अनि अर्को P one plus R by two हन्ड्रेडको पावरमा four equal to 441 भनेको चाहिँ इक्वेसन टू भएको छ। अब इक्वेसन टू र इक्वेसन आईलाई चाहिँ हामीले इक्वेसन आईले भाग गर्ने, सबभन्दा धेरैलाई चाहिँ सबभन्दा थोरैले भाग गर्ने हो जहिले नि, त्यसरी गर्नुपर्छ है त। फेरि अब P one plus R by two हन्ड्रेडको पावरमा फोर छ, त्यसलाई चाहिँ मैले P one plus R by two हन्ड्रेडको पावरमा टूले भाग गर्दाखेरि त पिपी चाहिँ हाम्रो कट हुन्छ। अन्त पछाडि के हुन्छ त भन्दा के हुन्छ भन्दा त हामीले के गर्नु पर्छ भन्दा पिपी कट गर्नु पऱ्यो। अन्तखेरि चारवटा तिमीहरूसित चार डिभाइड बाई दुई भनेको कति हुन्छ, दुई हुन्छ। त्यसरी बुझ्न सकिन्छ। यो दुई भएको छ, यता पनि म गरिदिएको छु तिमीहरूलाई इजीको लागि। यो चार भयो, चार डिभाइड बाई दुई गर्दाखेरि कति हुन्छ, दुई हुन्छ नि, हो यो दुई भएको छ। अन्त पछाडि हामीले यहाँ 441 डिभाइड बाई ए 400 गरेका छौँ। 441 डिभाइड बाई 400 गर्दाखेरि चाहिँ कति आउँछ भन्दा 1.1025 आउँछ। अनि त्यो पछाडि हामीले अब 1.1025लाई चाहिँ यो जुन टू छ नि, यो हामीले काटेर कति आएको छ, हाम्रो कति आएको छ भन्दा टू आएको छ। तर हामीलाई यहाँ वान आएको भए चाहिँ के गर्नु पर्दैन है। टू आएको छ भनेपछि हामीले अब कट गर्नलाई चाहिँ कति चाहिँ हुन्छ, यो 1.1025को टू कति हुन्छ, पावरमा टू कसरी बनाउन सकिन्छ त भन्दा 1.05को स्क्वायर हुने रहेछ। त्यस कारण टू स्क्वायर गरेको छ, अनि स्क्वायर स्क्वायर कट भएर चाहिँ आरको भ्यालु यसरी आएको छ। हेर त कति आएको छ आरको भ्यालु, आरको भ्यालु 10% आएको छ। यसरी तिमीहरूलाई अलिकति यो त यताउता गुणन भाग त गर्न आइहाल्छ होला। अब सी नम्बरमा हेर, यो सो मिस मूलधनको उही ब्याज दरमा हुने 3 वर्षको वार्षिक चक्रीय ब्याज गणना गर्नुहोस् भनेर सोधेको छ। मूलधनको उही ब्याज दरमा भनेको हामीले ब्याज दर कति निकालेका थियौँ, 10% निकालेका थियौँ है। त्यो ब्याज दरमै हामीले के गर्नु पर्छ, 3 वर्षको चक्रीय ब्याज गणना गर्नु पर्यो। एकदम इजी छ। अब हामीले अब 3 वर्षको भनेपछि हामीले फेरि अब के गर्नु पर्छ भन्दा आरको मान समीकरण आईमा राखेर चाहिँ मैले यहाँ अर्को पनि निकालेको छु है, त्यसरी बुझ्नु पर्यो। अन्तखेरि 3 वर्षमा राख्दा चाहिँ हामीले के गर्नु पर्छ भन्दा इक्वेसन 3 भनेको चाहिँ हामीले अब जस्तै अब हामीले यतापट्टि चाहिँ आरको भ्यालु निकाल्यौँ, त्यो आरको भ्यालु चाहिँ जतिको त्यति राख्नु पर्यो, 10% राख्नु पर्यो। तर हामीलाई त अब यहाँ सो मूलधनको उही ब्याज दरमा भनेको छ, तर हामीलाई मूलधन त्यो पी त थाहा छैन। हामीले अगाडिको सूत्रमा जुन थियो यहाँ त मैले यहाँ पी त यहाँ कट गरिदिएको थिएँ, तर हामीसित पी त छैन। त्यस कारण चाहिँ पी निकाल्नलाई त मैले के गर्ने त भन्दा आरको मान चाहिँ इक्वेसन आईमा राखिदिएँ। हामीले इक्वेसन आईबाट चाहिँ निकालेका थियौँ, यसरी बुझ्नु पऱ्यो है त। अब पीको मान आरमा, पीको मान चाहिँ हामीले के आरको मान चाहिँ इक्वेसन आईमा राख्दाखेरि आरको मान 10% राखिसकेपछि त पीको भ्यालु आइसकेको छ। पीको भ्यालु कति आएको छ, 362.81 आएको छ। अनि समय चाहिँ हामीलाई 3 वर्ष दिएको छ। अब त्यो दुइटै आइसकेको छ, पी र टी आइसकेपछि त हामीलाई सिआईको फर्मुला राख्न सकिहाल्छौँ। अनि वर्ष भनेको चाहिँ मात्र 3 वर्ष राख्ने हो। अनि लास्टमा कति आएको छ एन्सर त, एन्सर त 120.09 आएको छ। 3 नम्बरमा हेर, एउटा जग्गाको मूल्य 50 लाख र एउटा घरको मूल्य 80 लाख छन्। जग्गाको मूल्य प्रति वर्ष 10%ले वृद्धि हुन्छ र घरको मूल्य प्रति वर्ष 20%ले ह्रास हुन्छ। वृद्धि ह्रास दुइटै दिएको छ यहाँ है त। अब ए नम्बरमा हेर, सुरुको मूल्य पी र वार्षिक ह्रास दर कति छ, चक्रीय ह्रास दर चाहिँ आर प्रतिशत प्रति वर्ष भए टी वर्षपछि मूल्य पिटी पत्ता लगाउने सूत्र लेख्न सोधेको छ। हामीलाई सूत्र लेख भनेको छ पिटी इक्वल के हुन्छ भने त P one minus R by हन्ड्रेडको पावरमा टी। ए हो, इजी छ। अब बी नम्बरमा हेर, 2 वर्षपछि घरको मूल्य कति हुन्छ पत्ता लगाउन सोधेको छ। घरको मूल्य के भइरहेको थियो भने त घरको मूल्य त 10%ले वृद्धि भइरहेको थियो होइन त। घरको मूल्य 80 लाख छ, जग्गाको मूल्य प्रति वर्ष 10%ले वृद्धि भएको थियो, सरी घरको मूल्य चाहिँ हाम्रो के भएको थियो त भन्दा 20%ले ह्रास भइरहेको थियो, जग्गाको मूल्य त बढिरहेको थियो भनेपछि त घरको मूल्य चाहिँ हाम्रो 2 वर्षपछि कति हुन्छ भन्दा अब हामीले यहाँ कुन फर्मुला राख्नुपर्छ भने थाहा पाउनु पऱ्यो है त। हामीले माइनसवाला फर्मुला राख्ने कि प्लसवाला फर्मुला राख्ने भने थाहा पाउनु पऱ्यो। हामीले यहाँ के गर्नु पर्यो भन्दा घरको मूल्य त ह्रास भइरहेछ भनेपछि त माइनसवाला फर्मुला राख्नुपर्छ है। यदि वृद्धि भयो भने हामीले प्लसको फर्मुला राख्ने, P one plus R by हन्ड्रेडको पावरमा टी भयो हुने अवस्था भनेको चाहिँ वृद्धि भएको बेलामा यदि हाम्रो ह्रास भइरहेको छ भने चाहिँ त्यो बेला माइनसको फर्मुला हुन्छ है त। घरको लागि भनेको अब जम्मा जम्मा सुरुको मूल्य पी भनेको 80 लाख छ, ह्रास दर भनेको 20% छ, अनि टी भनेको 2 वर्ष छ, 2 वर्षपछिको मूल्य भनेको पिटी निकाल्ने हो। पिटी निकाल्ने सूत्र इजी छँदैछ हाम्रो। ह्रास र वृद्धि ह्रासमा अलिकति झुक्किने मात्र हो हामी है, नत्र प्लस र माइनसमा अलिकति झुकिन सक्छौ तिमीहरू। र मैले नै भनिदिएको छु वृद्धि भयो भने प्लस र ह्रास भयो भने माइनस हुन्छ, त्यही राख्ने। लास्टमा हेर त हाम्रो ह्रास भएर कति आइपुगेको छ, 80 लाखबाट एकैचोटि 51,20,000 जति आइपुगेको छ है त, घटेर एकैचोटि त्यस्तो हुन्छ। ह्रास भइसकेपछि थाहा हुँदैछ होला तिमीहरूलाई, घटेको हो त्यस कारण माइनस भएको है त फर्मुला। अब सी नम्बर भन्दा 3 वर्षपछि उक्त जग्गा र घरको बिक्रीबाट कति नाफा वा नोक्सान हुन्छ तुलना गर्नुहोस् भनेर सोधेको छ। अब हामीले यहाँ यतापट्टि त कति निकालेको थियौँ, 2 वर्षको निकालेको थियौँ, यतापट्टि चाहिँ अब हामीले 3 वर्षपछिको सोधेको छ। फेरि उक्त जग्गा र घरको बिक्रीबाट भनेको छ, 3 वर्षको सोधेको छ। फेरि अब 3 वर्षपछि जग्गा र घरको जम्मा मूल्य निकाल्न त मैले के गरेँ त भन्दा हाम्रो घरको मूल्यमा त के थियो त भन्दा ह्रास भइरहेको थियो, अनि त 2 वर्ष निकालेको थियौँ नि हामीले। अब यहाँ त 3 वर्ष सोध्यो भनेपछि अब 2 वर्षको काम लागेन हामीलाई। अब हामीले यहाँ एउटा चाहिँ प्लस राखेँ, अर्को माइनस राखेँ, किनभने मैले पनि भनेको छु जग्गाको मूल्य त बढिरहेको थियो त्यस कारण मैले प्लस राखेँ, तर घरको मूल्य घटिरहेको त्यस कारण चाहिँ यो माइनस राखेँ। हाम्रो जग्गाको मूल्य कति थियो, 50 लाख थियो, घरको मूल्य कति थियो, 80 लाख थियो। यसरी छुट्याउनुपर्छ, एकै ठाउँमा गरिदिएको मैले है, यसरी गर्दा राम्रो हुन्छ, तिमीहरूलाई सहिलो हुन्छ। टी भनेको त 3 3 छ, अनि पछाडि 100 टु 100 हुने हो। आरको भ्यालु भनेको एकपट्टि ठाउँमा 10%ले वृद्धि भइरहेछ, अर्कोपट्टि ठाउँमा के भइरहेछ भन्दा घरको मूल्य चाहिँ 20%ले ह्रास भइरहेछ, त्यस कारण माइनस भएको छ। अनि पछाडि हेर त 3 वर्ष घर र जग्गाको मूल्य जम्मा कति आउने छ, 10,75,000 आउने छ है त, 1,75,10,000 चाहिँ आउने छ। अनि घर र जग्गाको सुरुको मूल्य कति थियो त भन्दा 80 लाख थियो एउटाको, अर्कोको 50 लाख थियो, दुई जोड्दाखेरि हाम्रो 13 लाख करोड 1 करोड 30 लाख त रहेछ पहिला, तर हामीलाई घटेर हेर्दा 1 करोड 75 लाख जति आउने छ पछि घटेर त। भनेपछि त नोक्सान त भइहाल्यो जसरी नै हामीलाई। अब नोक्सान कति भयो पत्ता लगाउनलाई त हामीले पहिला हाम्रो घर सुरुको मूल्य कति थियो त्योबाट चाहिँ अहिले 3 वर्षपछि बेच्दा कति आएको छ त्यो घटाइसकेपछि आइहाल्छ। जस्तै अब कति आएको छ भन्दा 22,49,000 चाहिँ जम्मा जम्मी नोक्सान लागेको छ हामीलाई है। अब 4 नम्बरमा हेरेर नेपाल राष्ट्रिय बैङ्कको मुद्रा विनिमय दर अनुसार कुनै समयमा अमेरिकी डलर 1 को खरिद दर नेपाली रुपियाँ यति र बिक्री दर यति थियो है त। अब ए नम्बरमा नेपाली रुपियाँ 68,590सँग कति अमेरिकी डलर साट्न सकिन्छ पत्ता लगाउन सोधेको छ। अब हामीलाई यहाँ खरिद दर र बिक्री दर दिएको छ, अनि अब एउटा नेपाली रुपियाँलाई चाहिँ हामीलाई डलरमा साट्नुपर्ने छ। अब हामीलाई थाहै छैन भने कुन चाहिँ खरिद दरबाट साटिन्छ कि नेपाली रुपियाँ अमेरिकी डलरसँग बिक्री दरसँग साटिन्छ भनेर थाहा भएन भने त हामीले बिगारिहाल्छौँ यहाँ क्वेसन। अब तिमीहरूले यहाँ बुझ्नुपर्छ है, हामीले साट्ने भनेको के हुन्छ त भन्दा केले साट्न सकिन्छ भन्दा बिक्री दरले मात्र साट्न सकिन्छ है त। नेपाली रुपियाँलाई चाहिँ अमेरिकी डलरलाई साट्न, डलरमा साट्न चाहिँ हामीले बिक्री दरको प्रयोग गर्नु हुन्छ। त्यस कारण चाहिँ अब 1 डलर बराबर कति छ हाम्रो 114.72 छ। अब 114.72 इन्टु कति हुने भयो भन्दा 68,590 हुने भयो, किनभने हाम्रो यहाँ कति दिएको छ, ए यहाँ दिएको छ 68,590 दिएको छ। हामीले के गर्नु पर्छ भन्दा बिक्री दर चाहिँ प्रयोग गर्नु पऱ्यो कि अब नेपाली रुपियाँलाई चाहिँ अमेरिकी डलर साट्नलाई, त्यसरी बुझ्नु पऱ्यो है तिमीहरूले। अनि पछाडि हामीले के गर्नु पर्छ भन्दा जम्मा जम्मी कति पैसा छ त्यसलाई डिभाइड बाई कति 1 रुपियाँको बराबर कति डलर छ त्यति भाग गरिदिएपछि त डलरमा रूपान्तरण भइहाल्छ, सबैलाई आइहाल्छ होला। त्यस्तै बी नम्बरमा हेर, नेपाली मुद्रामा 2%ले अवमूल्यन हुँदा अमेरिकी डलर 7500सँग कति नेपाली रुपियाँ साट्न सकिन्छ पत्ता लगाउन सोधेको छ। अब नेपाली मुद्रामा चाहिँ हाम्रो अवमूल्यन भएको छ। अब हामीलाई डलर चाहिँ कति छ, अमेरिकी डलर 7500सँग कति नेपाली रुपियाँ साट्न सकिन्छ भनेर सोधेको छ। अब अवमूल्यन र अधिमूल्यन चाहिँ बुझ्नु पऱ्यो हामीले। अब अवमूल्यन भयो भने चाहिँ के हुन्छ त भन्दा बढ्छ है, अधिमूल्यन भयो भने घट्छ है त। त्यसरी बुझ्नु पऱ्यो, नेपाली मुद्रा अवमूल्यन भयो भने बढ्ने, अधिमूल्यन भयो भने घट्छ है। अब 1 डलरबाट पहिला 113.92 थियो, अब अवमूल्यन भइसकेपछि हाम्रो कति पर्सेन्ट अवमूल्यन भएको छ, 2% अवमूल्यन भएको छ भनेपछि प्लस 113.92 इन्टु 2 बाई 100 भएको छ। अनि फेरि हामीले अहिले चाहिँ कति भएको छ अवमूल्यन पछिको त हामीले 7500 चाहिँ डलर साट्ने हो नेपाली रुपियाँमा। अब त्यसमा चाहिँ हामीले गुणन गरिदिनु पऱ्यो 1 डलर बराबर कति छ, त्यति गर्दाखेरि कति आएको छ हेर त रुमा 27,188 चाहिँ आयो, एक सय, ए, सत्ताइस हजार, सतासी, 8,71,488 चाहिँ आएको छ है त डलरमा। डलर चाहिँ नेपाली मुद्रामा साट्दा अवमूल्यन पछि। सी नम्बरमा हेर, यदि नेपाली मुद्रामा चाहिँ 2%ले चाहिँ अधिमूल्यन भएको भए अमेरिकी डलर 7500सँग नेपाली रुपियाँ साट्दा अवमूल्यन हुँदाको मूल्यभन्दा कति रुपियाँ कम वा बढी हुन्छ पत्ता लगाउनुहोस् भनेर सोधेको छ। अब अधिमूल्यन भएपछि त घट्ने हो, नेपाली मुद्रा चाहिँ 2%ले अधिमूल्यन भएको भनेपछि त घट्ने हो। अब 7500सँग चाहिँ कति नेपाली रुपियाँ साट्न अवमूल्यन हुँदाको मूल्यभन्दा कति रुपियाँ कम वा बढी हुन्छ भनेर सोधेको छ। भनेपछि अब हामीले के बुझ्नु पर्यो भन्दा अधिमूल्यन भनेको घट्ने हो। पहिला कति थियो, 113 थियो, अब 2%ले चाहिँ घटेको छ भनेपछि आइपुगेको छ कति, 111 आइपुगेको छ, 111.6 आइपुगेको छ। अनि हामीले 7500 डलर चाहिँ इन्टु 111 गुणन गरिदिनु पऱ्यो, त्यो गर्दाखेरि 83,837,312 आएको छ। अन्त पछाडि हामीले पहिला चाहिँ अब अवमूल्यन हुँदा चाहिँ कति पाएका थियौँ अहिले पैसा? 87,871,488 पाएका थियौँ। तर अहिले अधिमूल्यन भइसकेपछि त घट्यो। कति पाएका छौँ हामीले? 8,37,312 पाएका छौँ। दुईले घटाइसकेपछि त हामीले कति रुपियाँ कम पायौँ त भन्दा 34,176 रुपियाँ चाहिँ कम पाएछौँ है त। अब अधिमूल्यन भइसकेपछि त घटिहाल्यो। अब 5 नम्बरमा हेर, एउटा वर्गाकार आधार भएको पिरामिडको आधारको भुजाको लम्बाइ 10 मिटर र उचाइ 12 मिटर छ। ए नम्बरमा हेर, वर्गाकार आधार भएको पिरामिडको त्रिभुजाकार सतहको क्षेत्रफल निकाल्ने सूत्र लेख्नुहोस् भनेर सोधेको छ। त्रिभुजाकार सतह भनेको के हो त भन्दा निकाल्ने सूत्र के हो त भन्दा 2AL हो है त। त्यसरी बुझ्नु पऱ्यो। वक्र सतहको क्षेत्रफल भनेको त्यही हो है त। त्यसरी बुझ्नु पऱ्यो। बी नम्बरमा हेर, उक्त पिरामिडको आयतन पत्ता लगाउनु सोधेको छ। हामीलाई अब केही गिभनहरू दिएको छ है, आधारको भुजा दिएको छ, उचाइ दिएको छ। अब आयतन निकाल्ने सूत्र त हामीलाई थाहा छँदैछ, त्यो भनेको 1/3 A square H हुन्छ। हामीसित ए नि छ एच नि छ भनेपछि राखिदेऊ। लास्टमा एन्सर कति आएको छ हेर त, 400 मिटर क्युब आएको छ। अब सी नम्बरमा हेर, उक्त पिरामिडको पुरा सतहमा प्रति वर्ग मिटर रु 50 का दरले रङ लगाउन कति खर्च लाग्छ पत्ता लगाउनुहोस् भनेर सोधेको छ। रुमा दिएको छ है यहाँ, लगाउन चाहिँ कति खर्च लाग्छ भनेर सोधेको छ। भनेपछि पुरा सतहमा चाहिँ प्रति वर्ग चाहिँ लगाउनु पर्ने छ भनेपछि पुरा सतहमा लगाउनु पर्ने भनेपछि हामीले पुरा सतहको क्षेत्रफल चाहिने भयो। हामीसित एच नि थियो, तर एच नि थियो, हामीसित ए पनि छ, तर हामीसित एल छैन। पुरा सतहको क्षेत्रफल निकाल्ने सूत्र के हुन्छ त भन्दा A square plus 2AL हुन्छ। अब एल निकाल्न हामीले के गर्नु पर्छ भन्दा एल निकाल्ने फर्मुलामा L equal to root under H square plus A square by 4 L राख्नु पऱ्यो। त्यो भनेको एल भनेको 13 मिटर आएको छ। अब हामीले अब त्यो एलएसए टिएसए निकालिसकेपछि त हामीसित कति आएको छ हेर्दा 360 मिटर स्क्वायर आएको छ। टिएसए निकाल्नलाई मैले एल निकालेको हो, त्यसरी बुझ्नु पऱ्यो तिमीहरूले। अब हामीले कति आएको छ हाम्रो 360 मिटर स्क्वायर आएको छ पुरा सतहको क्षेत्रफल। अब 1 मिटर स्क्वायरमा चाहिँ हाम्रो कति लाग्छ भन्दा 50 लाग्छ भनेपछि त 360 मिटर स्क्वायरमा कति लाग्छ भनेर थाहा पाउनलाई त हामीले 50ले गुणन गरिदिनु पर्यो 360लाई, त्यो भनेको 18,000 लाग्नेछ। डी नम्बरमा हेर, उक्त पिरामिडको आधारको क्षेत्रफल एउटा त्रिभुजका सतहको क्षेत्रफलभन्दा कतिले कम वा बढी हुन्छ तुलना गर्नुहोस् भनेर सोधेको छ। अब हामीले के थाहा पाउनु पर्छ भन्दा यहाँ पिरामिडको आधारको क्षेत्रफल चाहिँ एउटा त्रिभुज सतहको क्षेत्रफलभन्दा कतिले कम वा बढी हुन्छ भनेर सोधेको छ। अब आधारको क्षेत्रफल निकाल्ने सूत्र के हुन्छ भन्दा ए स्क्वायर हुन्छ। हामीसित आधारको भने आधार भनेको ए पनि छ, त्यो भनेको 100 मिटर स्क्वायर आएको छ। अनि त्रिभुजका सतहको क्षेत्रफल निकाल्ने सूत्र के हुन्छ भन्दा 2AL हुन्छ। डिभाइड बाई 4 कसरी भयो त भन्दा हाम्रो के हुन्छ त पिरामिडमा चाहिँ चारवटा त्रिभुजका सतह मिलेर चाहिँ बनेको हुन्छ, त्यस कारणले मैले डिभाइड बाई 4 गरेको हो। त्यसरी बुझ्नु पर्यो तिमीहरूले। 2AL by 4 भएको छ। अन्त लास्टमा हेरेर त एन्सर कति आएको छ भन्दा 65 मिटर स्क्वायर आएको छ। अनि कतिले कम वा बढी हुन्छ भनेर सोधेको थियो। हामीले चाहिँ आधारको क्षेत्रफल 100 मिटर आएको छ, त्यो पछाडि मिटर स्क्वायर आएको छ। अनि त्रिभुज सतहको क्षेत्रफल आएको छ हाम्रो 65 मिटर स्क्वायर। दुईवटा घटाउँदाखेरि कतिले हुनेछ त भन्दा 35 मिटरले चाहिँ बढी हुनेछ है त। के बढी हुनेछ भन्दा आधारको क्षेत्रफल। अब 6 नम्बरमा हेर, चित्रमा देखाएको पानी ट्याङ्कीको तल्लो भाग बेलनाकार र त्यसमाथिको भाग अर्धगोलाकार छ। तलपट्टि बेलना छ, माथिपट्टि अर्धगोला छ। उक्त ट्याङ्कीको पुरा उचाइ भनेको 13 मिटर छ र आधारको व्यास 14 मिटर छ भनेर सोधेको छ है त। अब पछाडि हामीलाई ए नम्बरमा उक्त ट्याङ्कीको आधार कुन ज्यामितीय आकृतिले बनेको छ, बन्छ लेख्नुहोस् भनेर सोधेको छ। उक्त वृत्ताकार आकृतिले बनेको छ, हेर्दा वृत्त छ त्यहाँ। यस्तै बी नम्बरमा हेर, उक्त ट्याङ्कीमा प्रति लिटर 50 पैसाका दरले पानी भर्न जम्मा कति खर्च लाग्छ पत्ता लगाउन सोधेको छ। पैसा दिएको छ, रुपियाँमा दिएको छैन भनेपछि अब अलिकति दिमाग लगाउनुपर्छ हामीले। अब हेर हामीले के सोधेको छ भन्दा उसले त्यहाँ सोधेको थियो पानी कति प्रति लिटर चाहिँ उसले उक्त ट्याङ्कीमै भनेको छ भनेपछि हामीले के निकाल्नु पर्छ यहाँ भन्दा दुइटैको आयतन निकालिदिनु पऱ्यो। अनि आयतन निकालेपछि मिल्छ है। अब बेलनाको लागि चाहिँ हाम्रो तलपट्टि बेलना छ, माथिपट्टि चाहिँ अर्धगोला छ। बेलनाको लागि चाहिँ हामीले आर भनेको के हुन्छ त भन्दा यो त पुरै हो, यो त हामीलाई यो पुरै दिएको थियो है, यो त व्यास दिएको छ, तर हामीलाई अर्ध व्यास निकाल्नु पर्यो भनेपछि त आर बाई 2 हुन्छ। आर निकाल्ने सूत्र भनेको डी बाई 2 हुन्छ भनेको हामीले अच्छा 14 मिटर डिभाइड बाई 2 गर्नु पर्यो भनेको 7 मिटर आएको छ। अनि अब एच भनेको हामीसित कति छ त भन्दा पुरा उचाइ छ हामीसित 13 मिटर। अन्त पछाडि हामीसित के छ त भन्दा अर्ध व्यास छ, हामीले कति निकालेको छौँ अहिले 7 मिटर, त्यो घटाइसकेपछि त 6 मिटर आइहाल्छ। त्यसरी बुझ्नु पर्छ तिमीहरूले। अनि अर्धगोलाको लागि के छ त भन्दा अर्धगोलाको लागि आर भनेको हाम्रो बेलनाको आर र अर्धगोलाको आर एउटै हुन्छ है, त्यसरी बुझ्नु पर्छ तिमीहरूले। त्यो भनेको 7 मिटरै हुन्छ। अनि एच भनेको नि आर हो, त्यसमा चाहिँ त्यो भनेको नि 7 मिटरै हुन्छ है। अब आयतन निकाल्ने सूत्र के हुन्छ त भन्दा बेलनाको आयतन निकाल्ने सूत्र पाइ आर स्क्वायर एच र अर्धगोलाको आयतन निकाल्ने सूत्र 2/3 पाइ आर क्युब हुन्छ। त्यो राख्दाखेरि हाम्रो 16,042 आएको छ, 1642 आएको छ, 0.67 मिटर क्युब आएको छ। अब त्यसलाई चाहिँ हामीले के सोधेको छ भन्दा 1 किलोमिटर क्युबमा चाहिँ 1000 लिटर पानी अटाउँछ भनेर हामीलाई थाहा छ है, कति लिटर पानी अटाउँछ भनेर सोधेको थियो। अब 1 मिटर क्युबमा हाम्रो 1000 लिटर अटाउँछ भनेपछि त 1642.67 मिटर क्युबमा चाहिँ कति अटाउँछ त भन्दा हेर गुणन गरिदिएको छु मैले हजारले, त्यो गर्दाखेरि कति आएको छ हेर सोह्र कति आएको छ त 16,42,666.67 लिटर चाहिँ अटाउने छ। भनेपछि उसले चाहिँ के दिएको थियो त हामीलाई फेरि 50 पैसाका दरले दिएको थियो। त्यस कारण मैले रुपियाँमा कन्भर्ट गर्दाखेरि 50 पैसाको दरले भनेपछि 50 डिभाइड बाई चाहिँ 100 गरेँ अनि रुपियाँमा कन्भर्ट गरिदिएँ, त्यो भनेको 0.50 आएको छ। अब पछाडि हामीसित कति जम्मा जम्मै अटाउने थियो यहाँ त यो इन्टु पैसा रुपियाँ यहाँ चाहिँ गुणन गरिदिनु पर्छ। अनि पैसा कति लाग्ने छ हेर त 82,13,333 जति लाग्नेछ है त। अब 7 नम्बरमा हेर, एउटा सोली आकारको वस्तुको आधारको अर्धव्यास र ठाडो उचाइ क्रमशः 7 सेन्टिमिटर र 24 सेन्टिमिटर छन्। वक्र सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् सोधेको छ है। सोलीको चाहिँ अब कसरी थाहा पाउनु पर्छ त हामीसित छ, हामीले आधार दिएको छ, अर्धव्यास दिएको छ हामीलाई 7 सिएम अनि ठाडो उचाइ एच दिएको छ 24 सिएम है त। ठाडो उचाइ भनेको थियो यहाँ, अनि आधारको अर्धव्यास र ठाडो उचाइ, यो चाहिँ हाम्रो आधारको अर्धव्यास भनेको यो भयो, ठाडो उचाइ भनेको 24 भयो है। अन्त फेरि हामीसित छड्के उचाइ चाहियो हामीलाई। अब वक्र सतहको क्षेत्रफल निकाल्नलाई त भनेको निकाल्नलाई त हामीलाई के चाहियो भन्दा एल नै चाहियो। अब एल निकाल्नलाई चाहिँ हामीसित आर नै छ, एच नै छ भनेपछि हामीले एलको formula root under H square plus R square राखेर एल निकालेका छौँ। अनि वक्र सतहको क्षेत्रफल निकाल्ने सूत्र राखेर चाहिँ हामीले आर नै छ हामीसित, एल नै छ, पाई भनेको 22.7 राखेका छौँ, त्यो भनेको 550 सिएम स्क्वायर आएको छ एन्सर। बी नम्बर भनेर उक्त सोलीको आयतन बढाउन के गर्नु सकिन्छ, एउटा उपयुक्त कारण दिनुहोस् भनेर सोधेको छ। हामीले चाहिँ अब सोलीको आयतन बढाउन चाहिँ अर्धव्यास र उचाइ दुवै बनाउनुपर्छ भनेको V equal 1/3 pi R square cube गर्नुपर्छ भनेर लेखिदिएको छु। अनि 8 नम्बर भएर अब एउटा इट्टा कारखानामा काम गर्ने कामदारहरूले हरेक दिन घाममा चाहिँ के गर्छन् भन्दा पङ्क्तिमा रहने गरी चाहिँ इट्टा बिछाउँछन्। उनीहरूले पहिलो दिन पहिलो पङ्क्तिमा चाहिँ 300वटा इट्टा, दोस्रो दिन दोस्रो पङ्क्तिमा 320वटा इट्टा, तेस्रो दिन तेस्रो पङ्क्तिमा 340वटा इट्टा, अनुक्रम श्रेणीबाट हो यो इट्टा गरी एमतिर हरेक दिन चाहिँ समान अन्तरमा चाहिँ के गर्छन् भन्दा बढाउँदै लान्छन् भनेर सोधेको छ। अब हेर ए नम्बरमा हामीले उनीहरूले चाहिँ इट्टासँग कुन अनुक्रम बिछ्याएछन् लेख्नुहोस् भनेर सोधेको छ। समान अन्तरमा छ भनेपछि के भयो भन्दा समानान्तरी अनुक्रम भयो। त्यस्तै अब बी नम्बरमा हेर उनीहरूको 15 दिनभित्र जम्मा कतिवटा इट्टा बिछाउँछन् पत्ता लगाउनुहोस् भनेर सोधेको छ। एकदम इजी छ हामीलाई है। पहिलो दिन उनीहरूले कति बिछाएका थिए, 300वटा बिछाएका थिए। दोस्रो दिन उनीहरूले बिछाएका थिए कति, 320वटा बिछाएका थिए। हामीलाई अब समान अन्तर निकाल्न के गर्नु पर्यो भन्दा T2 minus T1 गर्नु पर्यो। त्यो भनेको दोस्रो दिनबाट पहिलो दिन घटाइदिनु पर्यो, त्यो भनेको 20 आएको छ। अब 15 दिन भनेको हामीलाई के 15 दिन जम्मा भनेको बिछाउने भनेको 15 दिनमा कतिवटा इट्टा बिछाउँछन् भनेर सोधेको छ। भनेपछि हामीलाई अब एसएन सोधेको भनेर थाहा पाउनु पऱ्यो, हामीले S15 सोधेको भनेर थाहा पाउनु पऱ्यो। अब एसएन निकाल्ने सूत्र N by 2 2A plus N minus 1 into D हुन्छ। एनको ठाउँमा 15 राख्नु पऱ्यो, ए को ठाउँमा 300, बीको ठाउँमा हामीले T2को ठाउँमा हामीले के राख्नु पर्यो भन्दा बीको ठाउँमा हामीले 320 राख्नु पऱ्यो। अनि पछाडि हामीले के छ डीको ठाउँमा हामीले 20 राख्नु पर्यो, गर्दाखेरि 6600 इट्टा बिछाउने छन् उनीहरूले 15 दिनमा। अब सी नम्बरमा हेर पाँचौँ पङ्क्तिसम्म र दोस्रो पङ्क्तिसम्म राखिएका इट्टाहरूको सङ्ख्या तुलना गरौँ सोधेको छ। पाँचौँ पङ्क्तिसम्म भनेको अब हामीले के निकाल्नु पर्छ भन्दा टी S5 निकाल्नु पऱ्यो। पाँचौँ पङ्क्तिसम्म राखिएको इट्टा भनेपछि S5 निकाल्नु पऱ्यो। ए पनि छ डी पनि छ भनेपछि हामीले S5 निकालिदिएको छौँ 1700। अनि दोस्रो दिनसम्म राखेको इट्टाको सङ्ख्या भनेको हामीले S2 निकाल्नु पऱ्यो। S2 निकाल्दाखेरि 620 आएको छ। अनुपात भनेको हामीलाई यहाँ पहिलो क्वेसनमै दिएको छ, पाँचौँ दिनसम्मको सन्दर्भले दिएको छ भनेपछि पाँचौँ दिनको सन्दर्भमा माथि राख्नु पऱ्यो, त्यसरी तलपट्टि 620 राख्नु पऱ्यो। दोस्रो दिनको गर्दाखेरि कति आएको छ हेर्दा 85:31 आएको छ। अब 9 नम्बरमा हेर, दुईजना दाजु र भाइको हालको उमेरको योगफल 20 वर्ष छ। 4 वर्ष अघि तिनीहरूको उमेरको सङ्ख्याको गुणनफल चाहिँ 48 थियो भने ए नम्बरमा हेर वर्ग समीकरणलाई परिभाषित गर्नुहोस् भनेर सोधेको छ। मैले परिभाषित गरिदिएको छु। बी नम्बरमा हेर उक्त सम्बन्धबाट बन्ने वर्ग समीकरण पत्ता लगाउनुहोस् भनेर सोधेको छ। वर्ग समीकरण हामीले पत्ता लगाउनु पऱ्यो। त्यो भनेको के छ भन्दा दाजुको उमेरलाई चाहिँ एक्स मान्नु पऱ्यो, भाइको उमेरलाई वाइ मान्नु पऱ्यो। उनीहरूको उमेरको योगफल कति थियो यहाँ अगाडि 20 वर्ष थियो र उनीहरूको 4 वर्षको चाहिँ के थियो त भन्दा हामीलाई क्वेसन सोधेको छ। 4 वर्ष अघि चाहिँ उनीहरूको उमेरको गुणनफल कति थियो, 48 थियो। अब हामीले बुझ्नु पऱ्यो, हामीले अब एक्सको भ्यालु चाहिँ कसरी निकाल्नु पर्यो भन्दा x plus y equal to 20मा x equal to 20 minus y गर्नु पऱ्यो। त्यसलाई इक्वेसन II मान्नु पऱ्यो। दुइटालाई इक्वेसन, एउटा इक्वेसन यो भयो, इक्वेसन I भयो, आइआई भयो, त्यसरी यो इक्वेसन आइआई भयो। अब हामीले के गर्नु पर्यो भन्दा गुणनफलबाट चाहिँ गर्नु पऱ्यो। त्यो भनेको के छ हेर त एक्स माइनस 4 र x minus 4 y minus 4 equal 48 छ, किनभने 4 वर्ष अघिको थियो। अब हेर हामीले होइन एक्सको भ्यालु त एउटा 20 माइनस why निकालिसकेका छौँ। अब 20 माइनस why चाहिँ मैले यहाँ एक्सको ठाउँमा लेखिदिएको छु, त्यस कारणले 20 माइनस why भएको हो। वाइको ठाउँमा त हामीलाई वाइको भ्यालु थाहा छैन, वाइको why राख्नु पऱ्यो। 20 माइनस why भनेपछि सबै वाइ भइसकेको छ भनेपछि वाइको भ्यालु हामीले स्क्वायरमा आउँछ वाइ भनेपछि अब हामीले के निकाल्नु पर्छ भन्दा एउटा वर्ग समीकरण निकाल्नु पर्ने भइसकेपछि हामीले स्क्वायरमा निकालिदिनु पऱ्यो। त्यो भनेको हेर त के छ, y square minus 20 y plus 112 equal to 0 चाहिँ एन्सर आएको छ। अब सी नम्बरमा हेर यदि सम्भव छ भने तिनीहरूको हालको उमेर पत्ता लगाउनुहोस्, छैन भने कारण दिनुहोस् भनेर सोधेको छ। उनीहरूले चाहिँ अब के छ त भन्दा उनीहरूको y minus 20 y plus 112 equal 0 जुन हल गर्दा चाहिँ के हुन्छ त भन्दा हामीले के हुन्छ गर्न सक्छौँ, हल गर्दाखेरि एक्स र वाइको मान निकाल्न सक्दैनौँ, किनभने त्यसले चाहिँ तिनीहरूको हालको उमेर पत्ता लगाउन सम्भव छैन है त। त्यो y square minus 20 y गुणा गर्दाखेरि 112 र जोड्दाखेरि कति छ हेर त, हाम्रो 20 वाइ छ। त्यो चाहिँ गर्दाखेरि हामीले एक्स वाइको मान निकाल्न सक्दैनौँ, त्यस कारण चाहिँ तिनीहरूको हालको उमेर पत्ता लगाउन सम्भव छैन भनेर लेखिदिएको छु। हामीलाई सरल गर्नुहोस् दिएको छ, एकदम इजी छ यो पनि है। क्वेसन यहाँ हेर एकचोटि, अब मैले यहाँ यतापट्टि लेखेको छु, फेरि क्वेसन लेखेर चाहिँ हामीले सोल्युसन गर्नुपर्छ यस्तो खालको क्वेसनहरूमा। अब हेर हामीलाई एम क्युब प्लस वान दिएको छ, तलपट्टि हामीलाई m square minus m plus one दिएको छ, अनि फेरि एम क्युब माइनस वान दिएको छ, तलपट्टि हामीलाई m cube plus m plus one दिएको छ। हामीले यहाँ के बुझ्नुपर्छ भन्दा हामीले यो क्युब क्युबलाई चाहिँ सल्भ गरेर चाहिँ तलपट्टिको चाहिँ काट्नुपर्छ, तलपट्टिको कट हुन्छ, एउटा क्युबको फलमा राखिदिएपछि दुइटालाई र ए क्युब प्लस बी क्युबको सूत्र राखिदिएको छु मैले माथिल्लोपट्टि, फेरि ए क्युब माइनस बी क्युबको सूत्र राखिदिएको छु माथिल्लोपट्टि। यहाँ प्लस माइनस माइनस यो जुन छ एउटै सेम छ भनेपछि कट भएको छ, तल र माथि कट भएको छ, दुईवटा कट हुँदाखेरि कति बाँकी छ हेर्नु त, एम प्लस वान भनेको यहाँ छ, अनि त्यस्तै अब एम माइनस वान भनेको यहाँ छ। अब त्यो भनेको वान वान प्लस माइनस काटेको छ भनेको एन्सर कति आएको छ त टु एम चाहिँ एन्सर आएको छ। एकदम इजी थियो, हल गर्नुहोस् भनेर दिएको छ, एकदम इजी छ भने हेर यहाँ यो क्वेसन एकचोटि हेरेँ अनि फेरि क्वेसन सार्ने अनि फेरि सोल्युसन गर्न थाल्ने। हामीलाई थ्री नाइनको power x minus 10 into थ्रीको power x plus nine दिएको छ। अब नाइनको पावर एक्सलाई हामीले के गर्न मिल्छ भन्दा थ्रीको स्क्वायर हो नाइन भनेको त, त्यस कारण थ्रीको पावरमा टु एक्स गर्न मिल्यो। त्यस्तै अब टेन इन्टु थ्रीको पावर एक्स प्लस नाइनको नाइन नै गरिदिएको छु मैले। त्यो पछाडि हामीले अब थ्रीको पावरमा टु एक्स भनेको त थ्रीको पावर एक्स डट थ्रीको पावर एक्स हो, थाहा छ होला तिमीहरूलाई, एउटै थ्री थ्री एउटै भएर चाहिँ टु एक्स भएको हो, त्यसै भएको होइन है त, यसरी बुझ्नु पऱ्यो हामीले। अब थ्रीको पावर एक्स डट थ्रीको पावर एक्स गरेको छु, अनि पछाडि मैले यहाँ जस्तो जस्तै लेखेको छु उतापट्टि क्वेसन, अनि मैले ए इक्वल टु थ्रीको पावर एक्स लेट गरिदिएको छु। अब थ्रीको पावर एक्सको ठाउँमा मैले सबै ठाउँमा ए राखिदिएको छु, गर्दाखेरि हाम्रो के आएको छ त भन्दा वर्गमा आएको छ, जहिले पनि वर्गमा आउँछ भने थाहा पाउनु पऱ्यो। A square minus nine a, sorry ten a plus nine आएको छ, अनि गुणन गर्दाखेरि 9 र जोड्दाखेरि 10 आयो भनेको के हुन्छ त भन्दा नाइन हुन्छ नाइन होइन, अब नाइन गुणन गर्दाखेरि 9 आइहाल्यो, जोड्दाखेरि 10 आइसकेको छ भनेको ए माइनस नाइन र ए माइनस वान आएको छ एन्सर। यो भनेको दुईवटा आएको छ हामीलाई। अब आइदर अर गरेका छौँ हामीले, आइदर गर्दाखेरि ए को भ्यालु कति आएको छ नाइन आएको छ एकचोटि, अर गर्दाखेरि एक्सको ए को भ्यालु कति आएको छ त वान आएको छ। अब हामीले त होइन ए को भ्यालु त एक्स थ्री एक्स थ्रीको पावर एक्ससँग लेट गरेका थियौँ, अब हामीले ए को भ्यालु लगेर थ्रीको पावर एक्सको ठाउँमा राखिदिनु पऱ्यो भनेको के हो त भन्दा नाइन इक्वल टु थ्रीको पावर एक्स भएको छ, यहाँ हेर नाइन इक्वल टु थ्रीको पावर एक्स भएको छ। अब नाइन भनेको त के हो भन्दा थ्रीको पावरमा टू हो, त्यसै कारण मैले थ्री थ्री काटेर एक्स इक्वल टु टू राखेको छु। अनि फेरि अर्को हाम्रो के छ त भन्दा थ्री एउटा ए आएको थियो, ए इक्वल टु वान आएको थियो, त्यसलाई नै मैले के गरिदिएँ भन्दा थ्री थ्री थ्रीको पावर एक्स इक्वल टु थ्रीको पावरमा जिरो गरिदिएँ, किनभने वान भनेको त कुनै पनि डिजिटको पावरमा जिरो भनेको त वान हो, त्यस कारण चाहिँ मैले थ्रीको पावरमा जिरो गरिदिएँ। थ्री थ्री चाहिँ हाम्रो सेम छ, त्यस कारण चाहिँ एक्स इक्वल टु जिरो लेख्न मिलिहाल्छ है त। एन्सर चाहिँ जिरो र टू रहेछ। अब 11 नम्बरमा हेर, दिएको चित्रमा समानान्तर चतुर्भुज पिक्युआरएस दिएको छ, पिक्युआरएस छ यहाँ, यसको अनुसार भित्र कुनै एउटा बिन्दु एक्स नि छ यहाँ छ हेर। हामीलाई सम्बन्ध सोधेको छ, के छ त भन्दा एउटै आधार उही समानान्तर रेखाहरू बिच बनेका त्रिभुज र समानान्तर चतुर्भुजको क्षेत्रफल बिच सम्बन्ध लेख्नु सोधेको छ। त्यो के हुन्छ भन्दा त्रिभुजको क्षेत्रफल चाहिँ के हुन्छ भन्दा वान बाई टू सचको एरिया हुन्छ, भनेको सचको एरिया इक्वल टु टू त्रिभुजको एरिया हुन्छ है त। अब बी नम्बरमा हेर के त्रिभुज पिक्युएक्स र त्रिभुज आरएसएक्सको क्षेत्रफल सधैँ बराबर हुन्छ, कारण दिनुहोस् भनेर सोधेको छ। तिनीहरूको के हुन्छ भन्दा कहिले पनि बराबर हुँदैन। त्रिभुज के छ भन्दा पिक्युएक्स र त्रिभुज आरएसएक्सको चाहिँ कहिले पनि एरिया चाहिँ बराबर हुँदैन, किनभने तिनीहरू के हुन्छ भन्दा बराबर हुनु एरिया हुनुलाई पिआर र क्युएस चाहिँ के हुन्छ बराबर भन्दा सच पिक्युआरएसको विकर्ण हुनुपर्थ्यो है त। त्यहाँ तिमीहरूले चित्रमा हेर्न सक्छौ है, विकर्ण हुनुपर्छ तर विकर्ण छैन है यहाँ। त्यस्तै अब 12 नम्बरमा हेर, चित्रमा चतुर्भुज पिटिआरएसमा टिएसको मध्यबिन्दु ओ छ र समान्तर चतुर्भुज पिओआरएसको क्षेत्रफल चाहिँ कति दिएको छ त हामीलाई 22 वर्ग सेमी छ। पिओमा एम कुनै बिन्दुमा छ भनेर दिएको छ। अब हामीलाई चाहिँ अब ए नम्बर के सोधेको त भन्दा त्रिभुज पिएसओ र त्रिभुज एसएमआर को क्षेत्रफल कति हुन्छ भनेर सोधेको छ। त्रिभुज के सोधेको छ हेर्दा पिएसओ सोधेको छ। पिएसओ र एसएमआर भनेको एसएमआर को क्षेत्रफल कति हुन्छ भनेर सोधेको छ। अब हामीलाई के थाहा छ त भन्दाखेरि पिओआरएस सतहको त थाहा छ, क्षेत्रफल भनेको 22 सिएम स्क्वायर छ। हामीले पिएसओ को क्षेत्रफल त के हुन्छ त भन्दा पिएसओ हेर्दा एकचोटि पिएसओ को क्षेत्रफल त के हुन्छ भन्दा सच के हो, के छ हेर्दा सच पिओआरएस को क्षेत्रफल भन्दा त के हुन्छ भन्दा पिओएस को क्षेत्रफल त आधी हुन्छ। त्यस कारण चाहिँ मैले के गरेँ भन्दा विकर्ण हुने भएकाले चाहिँ पिओएसको इक्वल टु वान बाई टू सचको क्षेत्रफल कति थियो 22 सिएम स्क्वायर हुन्छ, त्यस कारण चाहिँ मैले टू गरेको छु। अब फेरि हामीलाई एसएमआरको क्षेत्रफल चाहिँ के हुन्छ त भन्दा एसएमआरको क्षेत्रफल भनेको हामीले एसएमआरको सोधेको थियो, एसएमआर नै के हुन्छ त भन्दा क्षेत्रफल चतुर्भुज चाहिँ त्यसकै चतुर्भुजकै आधी हुन्छ। त्यस कारण चाहिँ हामीले 22 डिभाइड बाई 2 गरेर चाहिँ 11 cm 11 cm दिएको एन्सर निकालेका छौँ। अब बी नम्बरमा हेर, समानान्तरै चतुर्भुज PORS को क्षेत्रफलसँग बराबर हुने कुनै एउटा त्रिभुजको नाम कारणसहित लेख्नुहोस् भनेर सोधेको छ। हामीले चाहिँ PORS को क्षेत्रफलसँग बराबर हुने चाहिँ के हुन्छ भन्दा PST र त्रिभुज PST र RST हुन्छ है। यहाँ हेर त PST र RST हुने चाहिँ हाम्रो PST र RST हुन्छ, किनभने चाहिँ के छ त भन्दा यसमा चाहिँ बराबर हुन्छ, किनभने PORS जुन छ नि हाम्रो PORS को विकर्ण भएकाले चाहिँ तिनीहरू के हुन्छ त OTS को बिन्दु मध्यबिन्दु भएकाले चाहिँ तिनीहरू बराबर हुन्छ भनेर लेखिदिएको छु। अब बी नम्बरमा के छ त भन्दा हामीलाई 13 नम्बरमा के छ त भन्दा चित्रमा वृत्तको केन्द्रबिन्दु O छ, जहाँ हामीलाई वृत्तको केन्द्रबिन्दु O दिएको छ, अनि एङ्गल RQT भनेको RQT equal 60 degree दिएको छ यहाँ हेर। पछाडि फेरि एङ्गल PSR भनेको x degree दिएको छ र एङ्गल POR equal y degree दिएको छ भनेर सोधेको छ। अनि ए नम्बरमा चाप POR मा बनेको केन्द्रीय कोणको नाम लेख्नुहोस् भनेर सोधेको छ। त्यो के छ त भन्दा हाम्रो एङ्गल POR छ, हेर त POR छ, यो हो हाम्रो। त्यस्तै अब बी नम्बरमा एक्सको मान पत्ता लगाउनुहोस् भनेर सोधेको छ। एक्सको मान के हुन्छ त भन्दा 60 डिग्री हुन्छ, किनभने चाहिँ के हो त त्यहाँ चक्रीय चतुर्भुज PORS मा चाहिँ बाहिरी कोण के छ त भन्दा 60 डिग्री, विपरीत भित्री कोणसँग बराबर हुने भएकाले चाहिँ के हुन्छ त एक्सको भ्यालु 60 डिग्री हुन्छ है। एकदम इजी थियो भने हाम्रो सकिसकेको छ। यो के छ त हाम्रो वृत्तको पनि सकिसकेको छ क्वेसनहरू। अब हामी त्रिकोणमितिमा आइसकेका छौँ। अब त्रिकोणमितिमा 14 नम्बरमा हेर, एउटा रुख कुनै ठाउँबाट हावाले भाँचिएर चाहिँ नछुटिएको अवस्थामा टुप्पाले जमिनमा छुँदा जमिनसँग 60 डिग्रीको कोण बनाएको छ। उक्त रुखको भाँचिएको भागको लम्बाइ चाहिँ 20 मिटर छ भनेर सोधेको छ। अब ए नम्बरमा उन्नतांश कोणलाई परिभाषित गर्नुहोस् भनेर सोधेको छ, मैले यहाँ परिभाषित गरिदिएको छु। अब बी नम्बरमा हेर, भाँचिएपछि रुखको टुप्पो र फेद बिचको दूरी कति हुन्छ पत्ता लगाउनुहोस् भनेर सोधेको छ। भाँचिएको मैले रुख बनाइदिएको छु, पहिला एउटा रुख थियो त्यो भाँचिएर अहिले त्यसरी झरेको छ। अन्त हामीले यहाँ चित्रमा चाहिँ हामीले के सोधेको छ भन्दा BC भनेको यो दुईवटा रुखबाट चाहिँ भाँचिएको भागको कति छ, भाँचिएको यसरी भाँचिएर तल झऱ्यो, ए BC को चाहिँ हामीलाई लम्बाइ सोधेको छ। हामीले के बुझ्नु पर्छ भन्दा हामीले यहाँ चाहिँ कस थिटाको फर्मुला राखेर चाहिँ गर्नुपर्छ है। तिमीहरूले चाहिँ त्यसरी बुझ्नु पऱ्यो। भाँचिसकेपछि चाहिँ अब भाँचिएको टुप्पो र फेद बिचको दूरी चाहिँ भनेको BC हो। अन्त हामीलाई के दिएको छ त भन्दा हामीलाई यहाँ हेर त यहाँ के दिएको छ हामीलाई AC भनेको चाहिँ हामीलाई यो जुन भागको लम्बाइ थियो नि त्यो भनेको चाहिँ हामीलाई 20 मिटर दिएको थियो। भनेपछि चाहिँ हामीले अब कस थिटा इक्वल के गर्नु भन्दा बी बाई एच गर्नु पऱ्यो। बी बाई एच गरेर चाहिँ गर्न मिल्छ है त। अब कस थिटा भनेको थिटाको भ्यालु हामीलाई 60 डिग्री दिएको छ यहाँ हेर। अन्त हामीलाई AC पनि दिएको छ 20 मिटर। अन्त हामीले अब AC दिएको छ भनेपछि त BC निकाल्न हामीले सकिहाल्छौँ, इजी छ। अब कस थिटा गरेर चाहिँ मैले के भन्दा बी बाई एच गरेँ। बी भनेको के हुन्छ त भन्दा हाम्रो बी भनेको BC हुन्छ, बी बाई एच भनेको चाहिँ के हुन्छ त भन्दा AC हुन्छ है। त्यसरी बुझ्नु पऱ्यो। Cos 60 equal to BC by 20 भएको छ। कस 60 भ्यालु 1/2 हुन्छ। त्यस कारण चाहिँ मैले BC काट्ने 20 भयो, 20 BC टुवेल्भ भयो, बी टू BC भयो, टू उता भएको जाँदाखेरि 10 भएको छ है त, 10 मिटर रहेको रहेछ। सी नम्बर भन्दा भाँचिनु पूर्व रुखको उचाइ कति थियो पत्ता लगाउन सोधेको छ। एकदम इजी छ यो भने। भाँचिनुभन्दा अगाडि रुखको उचाइ भनेको चाहिँ BD हो, जुन यहाँ छ नि हाम्रो चित्रमा देखाएको थिएँ नि मैले, यो भनेको के हो भन्दा BD हो, पुरै हो, हामीसित अहिले यति मात्रै थियो है। अब हेरेर एबिसीमा चाहिँ के गर्नुपर्छ भन्दा हामीले एबी निकाल्न पऱ्यो, एबी निकाल्न पऱ्यो। एबी निकालेपछि हामीले के थाहा पाउँछौँ भन्दा एबी निकालेपछि हामीले BD चाहिँ एबी प्लस एडी गर्न सक्छौँ। हामीले एबी निकालिसकेपछि त एबी प्लस BD गर्न सकिहाल्छौँ, एबी प्लस BD गर्न सकिहाल्छौँ है। त्यसरी बुझ्नु पऱ्यो तिमीहरूले। अब मैले एबी निकाल्न चाहिँ के गरेँ भन्दा एबी निकाल्न चाहिँ BC square minus AC square गर्ने, H square minus P square minus A square गरेँ है त। पछाडि अब के गर्ने भन्दा मैले 20को स्क्वायर माइनस 10को स्क्वायर गर्दाखेरि लास्टमा हामीलाई एबी भनेको 17.32 मिटर 32 मिटर आएको छ। अब BD चाहिँ पुरै भाग भाँचिनु पूर्व रुखको पुरै भागको लम्बाइ भनेको चाहिँ हाम्रो BD छ। भनेपछि अब हामीले BD चाहिँ के के मिलेर बनेको छ भन्दा एबी र एडी मिलेर बनेको थियो। त्यस कारण मैले एबी भनेको हामीसित 17.32 आएको थियो, एडी भनेको हामीसित 20 मिटर थियो, दुई जोड्दाखेरि 37.32 मिटर आएको छ। डी नम्बरमा हेर, उक्त रुख भाँचिँदा बाँकी रहेको भागसँग टुप्पो र फेद बिचको दूरी बराबर भएको भए जमिनसँग कति डिग्रीको कोण बन्थ्यो, उपयुक्त तर्कसहित लेख्नुहोस् भनेर सोधेको थियो। अब हामीले भाँचिँदा बाँकी रहेको भाग भनेको हाम्रो एबी छ, टुप्पो र केन्द्रबिचको दूरी भनेको BC छ, तिमीहरूले देखाएको थियौ चित्रमा। अनि हामीले अब यसले के सोधेको छ भन्दा एबी र BC चाहिँ बराबर भएको भए टेन थिटा के हुन्छ भन्दा एबी र BC त बराबर भइसकेपछि टेन थिटा भनेको जहिले पनि 45 डिग्री हुन्छ भनेर बुझ्नु पऱ्यो हामीले। भनेको पी बाई बी भनेको बराबर भइसकेपछि त एक जसरी नै डिभाइड बाई गर्दाखेरि वानै आउने हो है त, थिटा इक्वल 45 डिग्री हुन्छ भनेर पत्ता लगाएको छु। हामीलाई तथ्याङ्क शास्त्रबाट क्वेसन सोधेको छ, एउटा समुदायमा बस्ने 20 जना मानिसहरूको समूह उमेर समूह तल दिएको तालिकामा छ भनेर सोधेको छ, हामीलाई दिएको छ। अनि ए नम्बरमा हेर, अविच्छिन्न श्रेणीको तेर्सो चतुर्थांश पत्ता लगाउने सूत्र Q3मा चाहिँ हामीलाई आईले के सङ्केत जनाउँछ भनेर सोधेको छ। आईले चाहिँ के जनाउँछ भन्दा Q3 भन्ने वर्गान्तरको अन्तर जनाउँछ भनेर बुझ्नु पऱ्यो। अब बी नम्बरमा हेर, उक्त तथ्याङ्कबाट तेर्सो चतुर्थांश पर्ने श्रेणी लगाउनुहोस् भनेर सोधेको छ। तेर्सो चतुर्थांश भनेको Q3 हो। Q3 निकाल्ने सूत्र हामीलाई 3n/4 हुन्छ भन्ने थाहा पाउनु पऱ्यो। अब हामीलाई सबभन्दा पहिला हामीले के बुझ्नु पऱ्यो भन्दा चतुर्थांश निकाल्ने सूत्र के हुन्छ भनेर थाहा पाउनु पऱ्यो कि हामीले अब चतुर्थांश निकाल्ने सूत्र 3n/4 हुन्छ भनेपछि तेर्सो चतुर्थांश निकाल्ने सूत्र 3n/4 हुन्छ भनेर हामीलाई थाहा छ। अब हामीले फर्मुलामा चाहियो भनेको त एन हो, त्यस कारण हामीले अब क्वेसनबाट चाहिँ एन निकाल्न पऱ्यो। अब एन निकाल्न हामीले के गर्न सक्छौँ भन्दा सिएफ निकाल्न सक्छौँ। अब एक्स राखेको छु, एफ राखेको छु अनि सिएफ राखेको छु। अब मैले एफ ठाउँमा चाहिँ यो 20 देखि 30 हामीले दिएको थियो है, दुईजना दिएको थियो। अनि पछाडि यो जोडेर चाहिँ एफको भ्यालु यो सबै एफ जम्मै जोडेर चाहिँ मैले 20 निकालेको छु अनि सिएफ निकालेर नै 20 निकालेको छु। यो दुईवटा बराबर हुन्छ जहिले पनि तिमीहरूलाई थाहा छ होला। अन्त एन भनेको हाम्रो कति आएको छ भन्दा 20 आएको छ। अब 3n/4 गरेर चाहिँ मैले के निकाल्ने, Q3 पर्ने स्थान निकाल्ने। अब Q3 चाहिँ केमा पर्छ, फेरि वर्गान्तर चाहिँ के हो भनेर थाहा पाउनलाई चाहिँ हामीले 15औँ पद हेर्ने। अब हेर 6देखि 20 10 छ, 10भन्दा माथि हेर्नु पर्छ, 10भन्दा माथि हेर्दाखेरि 16 आएको छ। 16 चाहिँ हाम्रो 50देखि 60 चाहिँ वर्गान्तरमा पर्नेछ है त। अब सी नम्बरमा तेर्सो चतुर्थांशको मान कति हुन्छ पत्ता लगाउनु सोधेको छ। चतुर्थांशको मान चाहिँ कति हुन्छ भन्दा Q3 पर्ने श्रेणी भनेको हाम्रो 50देखि 60 छ। त्यहाँबाट चाहिँ हामीले के निकाल्नु पर्यो त भन्दा एल, सिएफ, एफ र एच निकाल्नु पर्यो। त्यो सबै निकालेको छु मैले। एल भनेको लोएस्ट भ्यालु कति छ हेर्दा 50 छ, सिएफ भनेको 10 थियो, एफ भनेको मान्छे कति 6जना थियो। त्यसरी अब एच भनेको हामीसित 10 छ र हामीसित यो भनेको तेर्सो चतुर्थांश पनि छ भनेको 15 छ। अब Q3 निकाल्ने सूत्र त के हुन्छ त भन्दा यो चाहिँ पर्ने स्थान हो है। त्यो तेर्सो चतुर्थांशको मान चाहिँ हामीले कसरी निकाल्न सक्छौँ भन्दा L plus 3n/4 minus CF into H गर्न सक्छौँ। यो फर्मुला थाहा पाउनु पऱ्यो, याद गर्नु पऱ्यो। अनि Q3 त हामीलाई छ, हामीसित 15 छ। मलाई Q3 त पर्ने स्थान त थाहा थियो, हामीलाई मान त थाहा थिएन, त्यो चाहिँ हामीले अहिले अब 3n/4 गरेर चाहिँ मैले 15 इक्वल लेखिदिएको छु। अनि Q3 हामीले निकाल्नलाई चाहिँ अब यो फर्मुला राख्नु पऱ्यो। अनि एल, सिएफ, एफ, एचको मानहरू राखेर चाहिँ Q3 लास्टमा मैले 58.33 निकालेको छु है त। अब डी नम्बरमा के दिएको तथ्याङ्कको मध्यिका पर्ने श्रेणी र तेर्सो चतुर्थांश पर्ने श्रेणी समान छ, कारण दिनुहोस् भनेर सोधेको छ। अब हेर, दिएको तथ्याङ्क के क्वेसन्स दिएको छ भन्दा दिएको तथ्याङ्क चाहिँ मध्यिका पर्ने श्रेणी र तेर्सो चतुर्थांश पर्ने श्रेणी समान छ भनेर सोधेको थियो। मध्यिका पर्ने श्रेणी निकाल्न हामीले n/2 गर्न सक्छौँ। दसौँ पद आएको छ। दसौँ पद भनेको चाहिँ के छ त भन्दा हाम्रो 50देखि 60, 40देखि 50को वर्गान्तरमा पर्छ, तर Q3 पर्ने श्रेणी भनेको 50देखि 60को वर्गान्तरमा पर्थ्यो, त्यस कारण चाहिँ समान छैन भनेर लेखेको छु मैले। अब 16 नम्बरमा हामीलाई सम्भाव्यताबाट क्वेसन आएको छ। हेर, एउटा झोलामा 5वटा सेता र 3वटा राता उस्तै र उत्रै बलहरू छन्। दुईवटा बलहरू एकपछि अर्को गरी पुनः नराखिकन झिकेका छन् भनेको छ। नराखिकन कुरा आएको छ है। सब यो बिर्सिनु भएन, यहाँ अन्डरलाइन गरिहाल्नु पऱ्यो हामीले। अब ए नम्बरमा हेर, सम्भाव्यताको अधिकतम मान कति हुन्छ पत्ता लगाउनु सोधेको छ। हामीलाई थाहा पाउनु पर्यो सम्भाव्यताको चाहिँ अधिकतम मान भनेको सबभन्दा ठुलो मान भनेको 1 हुन्छ। त्यस्तै अब बी नम्बरमा हेर, सबै सम्भावित परिणामहरूको सम्भाव्यतालाई वृत्तचित्रमा देखाउनुहोस् भनेर सोधेको छ। अब मैले वृत्तचित्रमा देखाएको छु। 5वटा हाम्रो कति के थियो, सेतो र 3वटा रातो थियो, 5वटा व्हाइट, 3वटा रेड छ। त्यो भनेको सबभन्दा पहिला प्रोबेबिलिटी अफ 1 भनेको कति छ, दुईवटा जोड्दाखेरि अल प्रोबेबिलिटी भनेको 8 छ, 5/8 भएको छ। अनि पछाडि प्रोबेबिलिटी अफ are भनेको कति छ हेर त, त्यो भनेको 3/8 भएको छ। अब हामीले सबभन्दा पहिला नराखिकन गरेका छौँ है, त्यस कारण चाहिँ हामीले के बुझ्नु पर्छ भन्दा घट्छ। अब 8 थियो पहिला है, यहाँ हेर 5/8 थियो, उता जाँदाखेरि यो एकचोटि हामीले सेतो बल त निकाल्यौँ, त्यस कारण 4वटा भएको छ। तर हामीले यहाँ त हामीले अब सेतो बल मात्रै निकालेका थियौँ, यहाँ त हामीले अब रातो बल त निकालेका छौँ, त्यस कारण चाहिँ यो चाहिँ 3 नै हुन्छ, जहिले पनि बुझ्नु पऱ्यो। अन्त पछाडि हेर, यहाँ तलपट्टि मैले फेरि आरलाई चाहिँ प्रोबेबिलिटी अफ रेडलाई चाहिँ के गर्नु भन्दा 2R निकालेको राखेको छु, किनभने हामीले रातो बल यहाँ निकाल्यौँ, सेतो बल त निकालेको छैनौँ, त्यस कारण चाहिँ यो 5 भएको छ। फेरि हामीले अब यहाँ सबैबाट चाहिँ एकचोटि ननिकाली, एउटा चाहिँ ननिकालेर राखेका छौँ भनेपछि त एकचोटि निकालेर चाहिँ त्यहाँभित्र राखेका छैनौँ भनेपछि त हाम्रो सबै कुरा चाहिँ प्रोबेबिलिटी अफ सबै अल टोटल चाहिँ घट्छ सबैको, भनेको 7 भएको छ सबैको, त्यसरी बुझ्नु पऱ्यो हामीले। अब पछाडि के छ त हामीलाई यो र यो गुणन हुन्छ है, यहाँ हेर तिमीहरूले डब्लु डब्लु गुणन भएर प्रोबेबिलिटी अफ डब्लु भएको छ, डब्लु डब्लु भएको छ। त्यस्तै अब प्रोबेबिलिटी अफ आरआर गुणन भएर प्रोबेबिलिटी अफ डब्लुआर भएको छ। हेर यहाँ आर र डब्लु र आर गुणन भएर डब्लुआर भएको छ। त्यसरी फेरि यहाँ अब probability of R into probability of कति छ हेर त डब्लु छ, त्यो गर्दाखेरि आरडब्लु भएको छ। त्यसरी प्रोबेबिलिटी अफ are र प्रोबेबिलिटी अफ are गुणन गर्दाखेरि प्रोबेबिलिटी अफ आरआर भएको छ। पुनः राखिकन गर्दाखेरि चाहिँ हाम्रो घट्छ है त। अन्तखेरि अब हामीले यहाँ निकालिदिएका छौँ प्रोबेबिलिटी अफ डब्लु पनि कति हुन्छ, प्रोबेबिलिटी अफ डब्लुआर कति निकालिदिएका छौँ, एकदम इजी हुन्छ यो निकालिसकेपछि चाहिँ है। अब प्रोबेबिलिटी अफ डब्लु डब्लु पहिले कति थियो, 5/8 थियो, त्यो लेख्ने पर्छ सबभन्दा पहिला। पहिला हामीले चाहिँ के गर्नु भन्दा पुनः नराखिकन गरेका छौँ, त्यस कारण सबभन्दा पहिला 8 भएको छ। त्यो पछाडि चाहिँ हामीले निकालिदियौँ, त्यो पछाडि त हामीले राखेका छैनौँ नि त्यो भित्र, त्यस कारण चाहिँ यो 4/7 भएको हो। सबै कुरा त्यस्तै भएको हो। अब हेर सी नम्बरमा हेर, दुवै बल उस्तै रङका छानिने सम्भाव्यता कति हुन्छ पत्ता लगाउन सोधेको छ। हामीले दुवै बल उस्तै रङका छानिने सम्भाव्यता भनेको के हुन्छ भन्दा कि व्हाइट व्हाइटै पर्नु पऱ्यो कि रेड रेडै पर्नु पऱ्यो, त्यो भनेको probability of W probability of R हुन्छ। त्यो भनेको 5/14 र 3/8 28 निकालेको थियौँ हामीले उतापट्टि गर्दाखेरि, त्यो भनेको हेर त दुईवटा जोडिदिँदाखेरि 13/28 आएको छ। अब डी नम्बरमा हेर, कुन सम्भाव्य अवस्थामा चाहिँ कुनै घटनाको सम्भाव्यता शून्य हुन्छ भनेर सोधेको छ। कुन अवस्थामा हुन्छ त भन्दा असम्भव घटनाहरूका लागि चाहिँ सम्भाव्यता 0 हुन्छ। जस्तै के हुन्छ त भन्दा डाइस उफार्दा चाहिँ 7 आउने सम्भाव्यता चाहिँ त्यस्तो अवस्थामा चाहिँ हाम्रो के हुन्छ सम्भाव्यता शून्य हुनसक्छ भनेर लेखेको छु मैले। यो चाहिँ लास्ट क्वेसन थियो। यसरी चाहिँ मैले अब जुन हाम्रो एससी 2080 को थियो, एससीको क्वेसन पेपर भनेको यो चाहिँ हाम्रो कर्णाली प्रदेशको छ, त्यो चाहिँ सोल्युसन गरेर चाहिँ अपलोड गरिसकेको छु। तिमीहरूले हेरिरहेको छौ अहिले, लास्टसम्म हेरेको छौ भने कमेन्ट गर्न सक्छौ है, लास्ट सकियो भनेर। तिमीहरूले चाहिँ अब मैले चाहिँ अगाडि भनेको छु, तिमीहरूले आफ्नो प्रदेशको मात्र क्वेसन पेपरलाई चाहिँ प्राथमिकता दिने होइन, अरू प्रदेशको पनि राम्रोसित चाहिँ प्र्याक्टिस गरेर जानु र रिएक्जाममा दिने चाहिँ अब म्याथको चाहिँ रिएक्जाम दिने चाहिँ सहिलो हुन्छ। अनि हामीले चाहिँ अब अर्को भिडियो चाहिँ इम्पोर्टेन्ट क्वेसनमा चाहिँ अपलोड गर्ने चाहिँ प्रयास गर्नेछौँ, तिमीहरूलाई सहिलो होस् भनेर। हामीले अर्को भिडियोमा चाहिँ अब के गर्छौँ त भन्दा फिक्स्ड क्वेसन एक्जाममा चाहिँ फिक्स्ड क्वेसनहरू नै अपलोड गर्नेछौँ है। तिमीहरूलाई चाहिँ त्यो क्वेसनहरू सोध्छ एक्जाममा, त्यस कारण त्यो अर्को भिडियो नछुटाइकन हेर्नलाई चाहिँ अहिले च्यानललाई सब्सक्राइब गर्न सक्छौ अनि भिडियोलाई चाहिँ धेरैभन्दा धेरै लाइक गरेर यसमा चाहिँ अनि पछाडि कमेन्ट गर्न सक्छौ। अरू पछाडि कुन चाहिँ प्रदेशहरू चाहिन्छ, हामीले चाहिँ अब म्याथको चाहिँ सबै प्रदेशहरू चाहिँ सोल्युसन गरेर सकाएका छौँ है। तिमीहरूले चाहिँ अब कमेन्टमा चाहिँ सबै प्रदेशको हेर्न सक्छौ, कमेन्टमा भन्दा नि भिडियो युट्युब च्यानलमा गएर हेर्न सक्छौ। कमेन्टमा चाहिँ नभन अब यो प्रदेश चाहियो भनेर म्याथको चाहिँ। अब हामी चाहिँ साइन्सहरूको अनि इम्पोर्टेन्ट क्वेसनहरूको चाहिँ भिडियोहरू चाहिँ अपलोड गर्नेछौँ है। तिमीहरूले चाहिँ अब च्यानललाई सब्सक्राइब गर्न सक्छौ सपोर्ट गर्नको लागि। म अर्को भिडियोमा चाहिँ अब इम्पोर्टेन्ट क्वेसन या कुनै साइन्सको चाहिँ मोडल क्वेसन भनेको क्वेसन पेपर चाहिँ सोल्युसन गरेर अपलोड गर्नेछु। भिडियो लास्टसम्म सबैजनालाई चाहिँ धन्यवाद।